असार 15 गते जन्मदिन पनि मनायौँ, भोज पनि खायौँ।
असार 15 गते हजुर।
कस्तो रह्यो दाइ यो वर्षको जन्मदिन कस्तो रह्यो?
यो वर्षको जन्मदिनमा सर्वाधिक मलाई राति 2 बजीदेखिको विशेष गरी धेरैभन्दा धेरै चाहिँ गल्फ कन्ट्रीबाट, मलेसियाबाट, स्वदेशबाट र विदेशमा बस्ने दाजुभाइहरूको चाहिँ, विदेशमा बस्ने दाजुभाइहरूको त 4 दिनसम्म पनि आइरहेको थियो।
ओके,
र सर्वप्रथम हरिवंशको, सबभन्दा पहिले हरिवंश अहिले युएसएमा छन्। अहिले 2082 असार 24 कि 25 आज
आज 24।
24 गतेको दिनमा हामीले रेकर्ड गरिरहेछौँ। हरिवंश अहिले अमेरिका छ। अमेरिकाबाट प्रिय साथी किरण, तिमीलाई जन्मदिनको लाख लाख शुभकामना, संसारभरिका देवी देवताले रक्षा गर्नु भनेर भने, thank you भनेर भने।
वाह,
त्यसपछि हेरेको टोइलेट पिसाब जाने बेला कसले आएको छ कि भनेर यसो हेर्दाखेरि अनि त्यसपछि मेरो छोरीले 12 बजेर 5 मिनटमा पठाएको रहेछ। अनि त्यस्तै अरू साथीभाइ
म त बिहान परेको थिएँ, म त बिहान मात्रै गरेको थिएँ।
छ। अनि त्यो दिन चाहिँ मैले 9जना स्रष्टाहरूलाई, आफ्नो विधाका पत्रकारहरू 4जना, अनि त्यसपछि कलाकार 2जना, 4जना, अनि एकजना ऊ के अरे हाम्रो समाजसेवीलाई चाहिँ सम्मान गर्ने शुभ अवसर पाइयो।
सम्मान गर्नुभयो।
मैले निम्ता दिएकोमा 98.9% भनेपछि 1.1% मात्रै आउनु भएन।
आउनु भएन।
तैपनि उहाँले जानकारी गराउनु नआउनेमा रेखा थापा दाई मेरो आज ज्वाइँ साहब बाहिर जानुभयो, बच्चा हेर्नु पऱ्यो दाइ, म आउँदा आउने कोसिस गर्दा गर्दा आउनु सकिनँ भनेर फोटो राखेको।
तर एउटा कुरो मलाई भन्नुभयो, दाईको प्रोग्राममा गएन भने त हामीलाई नै नराम्रो कि, किनभने हामी दाईलाई दाई यस्तो काम छ हजुर आइदिनु पऱ्यो भन्दा जहिले आइदिनुहुन्छ। दाईले जम्मा एक दिन वर्षमा एक दिन बोलाइदिनुहुन्छ, बोलाउनुहुन्छ, त्यो दिन पनि जानु पाएन भने चाहिँ आफैलाई लाज लाग्छ कि वास्तवमा भन्ने हो भने।
पहिले प्रायोरिटीमा होइन, मैले यो घरमा आफ्नो साथीभाइ इष्टमित्र नातेदार मिल्ने मान्छेहरूसँग बसेर यसो माछा मासु यसो ड्रिङ्क्स सिङ्क्स खुवाएर, हुन त म आफू खान्न, खाएर पनि मनाउन सक्थेँ होइन, प्रायः गरी
तर एकदमै राम्रो होइन, सम्मान आफ्नो सहकर्मी आफ्नो भाइ बहिनीहरूलाई
होइन। मैले मेरो विधाको मान्छेलाई मैले सपोर्ट नगरेँ, मलाई नङ र मासु भन्छन् पत्रकार र कलाकार, एकले अर्कालाई सपोर्ट नगरे कसले गर्छ?
गरे। सही कुरा, एकदम सही कुरा हो।
त्यस कारण हामीले हाम्रै विधाको लागि सपोर्ट गर्नुपर्छ भनेर।
त्यो एकदम एकदम यो दाईको एकदमै राम्रो काम विगत यो 12 संस्करणदेखि त्यो बर्थडे पनि भयो, आफूलाई सहयोग गर्ने, आफूले सम्मान गर्नुपर्ने व्यक्तिलाई सम्मान गर्नुभएको छ, यसको लागि त बधाई पनि दिन्छ।
हजुर, यो 12औं संस्कार हो। Thank you, thank you बाबु।